त्यो म बाहुन परेँ, ब्राह्मण समुदायको। अब राई पार्टी भन्नेहरूलाई नेपालमा अहिले पनि जस्तो पितृसत्ता भन्ने छ नि, छोरा मान्छेहरूलाई पुरुषलाई हेर्ने दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण फरक छ भनिन्छ र त्यो केही हदसम्म सही पनि हो। त्यस्तै यो समाज भनेको ब्राह्मणवादले ग्रसित समाज हो। ओलीले नेतृत्व गरेकोलाई एमाले भनिन्छ, त्यहाँ ब्राह्मणहरूको पार्टी हो है त्यो भनिँदैन। प्रचण्डले नेतृत्व गरेको जो दाहाल थरका हुन्, पुष्पकमल दाहाल ब्राह्मण हुन्, त्यसलाई बाहुनको पार्टी भनिँदैन। त्यस्तै अब गगन थापाले नेतृत्व गरेकोलाई क्षेत्री या बाहुनको पार्टी हो त्यो पनि भनिँदैन। तर एकजना राईले, पूर्वको एकजना राईले नेतृत्व गरेको पार्टीलाई राईको पार्टी भनिन्छ। यो पहिलोचोटिको घटना होइन। फेरि योभन्दा अगाडि जस्तो सीके राउत, उपेन्द्र यादवहरूले दर्ता गरेको पार्टीहरूलाई पनि, उनीहरूले नेतृत्व गरेको पार्टीहरूलाई नि मधेसवादी पार्टी भनिन्थ्यो सुरुमै।
सुरुमै।
सुरुमै मधेसवादी पार्टी भनिन्थ्यो नि त। त्यो तपाईँहरूलाई पनि थाहा छ नि त।
क्षेत्रीय पार्टीको
क्षेत्रीय पार्टी, मधेसवादी पार्टी भनिन्थ्यो। जबकि उसको पार्टीको के आधारले मधेसवादी भयो त, त्यो त भन्नु पऱ्यो नि त। उनीहरूले ल्याएको सिटको सङ्ख्याको आधारले हो कि के आधारले हो त? राष्ट्रिय दल बन्यो उनीहरू सिट सङ्ख्यालाई हेर्ने भने, तर पनि मधेसवादी दल भनिन्थ्यो। एउटा रेशम चौधरीले पार्टी खोले, उनको पार्टीलाई थारूहरूको पार्टी भनियो।
हो।
त्यो त नेपालमा त्यो ब्राह्मणवादले ग्रसित समाज हो यो।
त्यो
त्यो भएर अहिले हर्क साम्पाङमाथि मात्रै प्रहार भएको होइन। यो थारू, कुनै थारू कम्युनिटीको मान्छेले पार्टी खोल्यो भने पनि त्यो पार्टीलाई ट्याग लगाइन्छ, त्यो मिनिमाइज गरिन्छ, त्यो थारूहरूको पार्टी हो है भनिन्छ।
अनि तर चोखो
कुनै मधेसीले पार्टी खोल्यो भने पनि त्यो मधेसीको पार्टी हो है भनिन्छ। कुनै राईले खोल्यो राईको पार्टी भनिन्छ। कुनै भोलि दलितले पार्टी खोल्यो भने त्यो दलितहरूको पार्टी भनिन्छ। त्यो ब्राह्मणवादले ग्रसित जुन समाज छ नि।